राष्ट्रपतिद्वारा भोटे जात्रा अवलोकन। राष्ट्रपति रामचन्द्र पौडेलले परम्परागत रूपमा मनाउँदै आइएको भोटे जात्रा अवलोकन गर्नुभएको छ। उहाँले ललितपुरको जावलाखेलमा अपराह्न 4 बजे आयोजित कार्यक्रममा भोटे जात्रा अवलोकन गर्नुभएको हो। राष्ट्रपतिसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भोटे जात्रा अवलोकन गर्नुभयो। उहाँहरूलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, महानगर उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले स्वागत गर्नुभएको थियो। हरेक वर्ष राष्ट्रप्रमुखको उपस्थितिमा मच्छिन्द्रनाथको रथमा उभिएर गुठी संस्थानका कर्मचारीले भोटो देखाउने परम्परा अनुसार राष्ट्रपति पौडेलको उपस्थितिमा भोटो देखाइएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो। उहाँले जीवित देवी कुमारीको दर्शन पनि गर्नुभयो। भोटे जात्राका अवलोकन गर्न उपप्रधानमन्त्री प्रकाशमान सिंह, नेपाल सरकारका मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपत्यकाका स्थानीय तहका प्रमुख, उपप्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। भोटे जात्रा हेर्न आम नागरिकको उल्लेख्य उपस्थिति थियो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई पुल्चोकबाट गावाल, मङ्गल बजार, टङ्गाल, एटीटोल, कुमारीपाटी, मानभवन हुँदै जावलाखेल ल्याएको 4 दिनपछि भोटो देखाएर जात्राको समापन गरिने प्रचलन अनुसार भोटो देखाइएको हो। यससँगै यस वर्षको रथयात्रा सम्पन्न भएको छ। गत वैशाख 27 गते रातो मच्छिन्द्रनाथको मूर्तिलाई पुल्चोकमा रथारोहण गरेसँगै यो जात्रा सुरु भएको थियो। रातो मच्छिन्द्रनाथको मूर्ति मच्छिन्द्र बहाल स्थित मन्दिरबाट बोकेर रथारोहण गरेपछि जात्रा प्रारम्भ भएको थियो। यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा प्रसिद्ध जात्रामध्ये एक हो। जात्रा करिब 1600 वर्षअघि सुरु भएको विश्वास गरिन्छ। भोटो देखाएकै दिन रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी बुङ्गमती पुर्याउनु पर्ने परम्परा रहेको गुठी संस्थानका प्रमुख वैकुण्ठ आचार्यले जानकारी गराउनुभयो।